राष्ट्रपति पौडेलको जापान भ्रमण के हो कूटनीतिक सन्देश? शान्त कूटनीति अपनाउने जापानसँगको सम्बन्ध विस्तारका लागि राष्ट्रपति रामचन्द्र पौडेल टोकियोमा औपचारिक भ्रमणमा छन्। नेपाल जापान सम्बन्धको 70 वर्षगाँठका अवसरमा राष्ट्रपति पौडेलको यो भ्रमणले दुई देश बीच देखिएको खट्टासमा मिठास भर्ने काम गरेको छ। खट्टास यो कारण भनिएको हो कि गएको सेप्टेम्बर 3 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीनले जापान विरुद्ध जितेको अवसर भन्दै गरेको सैन्य परेडमा सहभागी भए। त्यो सहभागितालाई शालीन कूटनीति अपनाउने जापानले मन पराएन, बरु विभिन्न कूटनीतिक च्यानल मार्फत सहभागी नहुन आग्रह गर्दै आयो। तर नेपालले प्रस्ताव स्वीकार गरेन। यसले दुई देशबीच कूटनीतिक संकट उत्पन्न गरायो। यो तिक्तता हटाउने कूटनीतिक प्रयासका रूपमा राष्ट्रपति पौडेलको जापान भ्रमणलाई लिइएको छ। नेपाल जापान बीच 1 सेप्टेम्बर 1956 मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। कूटनीतिक सम्बन्ध स्थापनापछि नेपालले 1965 मा टोकियोमा र जापानले 1967 मा काठमाडौँमा आफ्नो दूतावास स्थापना गरेको थियो। राष्ट्रपति पौडेल जापानको औपचारिक भ्रमणका लागि आइतबार त्यता गएका थिए। 4 दिने भ्रमणमा रहँदा राष्ट्रपति पौडेल जापान भ्रमणका क्रममा राष्ट्रपति पौडेलले टोकियोमा जापान सरकारले आयोजना गरेको नेपाल जापान कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सवको विशेष स्वागत समारोहमा सहभागी भए। उनले सो समारोहलाई सम्बोधन पनि गरे। टोकियो स्थित इम्पेरियल प्यालेसमा राष्ट्रपति पौडेलले जापानका सम्राट नारुहितोसँग राजकीय शिष्टाचार भेट गरे। उनीसँग जापानका प्रधानमन्त्री ताकाइची सानाए र जापानका विदेश राज्यमन्त्री होरेई इवाओले शिष्टाचार वार्ता गरे। टोकियोमा रहँदा राष्ट्रपति पौडेलले जापानी व्यापारिक समुदायलाई सम्बोधन गर्दै नेपालमा लगानीका लागि आह्वान पनि गरे र त्यहाँ रहेको नेपालीहरूको कार्यक्रमलाई पनि सम्बोधन गरे। जापान र इन्डो पेसिफिक रणनीति। अमेरिकी सहयोगी ठानिएको जापान एसियाका लागि अमेरिकी नीति कार्यान्वयन गर्ने मुलुकका रूपमा लिइन्छ। जापानलाई दक्षिण कोरियाले पनि साथ दिने गरेको छ। अर्थात् अमेरिकी रणनीतिका लागि एसियामा जापान र दक्षिण कोरियाले काम गर्ने गर्छन्। नेपालमा भू राजनीतिको बाचिटा परिरहँदा जापानले विशेष चासो देखाउने गरेको छ। जापानीको चासो शान्त खालको हुने गरेको छ। भारत, चीन र अमेरिकाले काठमाडौँलाई सिधा हेरिरहँदा टोकियो पनि चनाखो भएको कूटनीतिज्ञहरूको बुझाइ छ। इन्डो पेसिफिक रणनीतिको मुख्य हिस्सेदार जापानले नेपाललाई यही रणनीतिमा सामेल गराउन चाहेको छ कि छैन त्यो खुलेआम छैन, तर ऊ इन्डो पेसिफिक रणनीतिको मुख्य हिस्सेदार हो। अस्ट्रेलियादेखि जापानसम्मको महासागरको आसपास पर्ने भूभागलाई इन्डो पेसिफिक रणनीतिको क्षेत्र मानिन्छ। अहिले यसलाई विस्तार गर्दै हिमालय क्षेत्र पनि जोडिएको छ। जापानले खुला र स्वतन्त्र इन्डो पेसिफिकसँग साझेदारी गर्ने जुनसुकै देशसँग सहकार्य गर्ने घोषणा नै गरेको छ। इन्डो पेसिफिक रणनीतिको सूत्रधार जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेलाई मानिन्छ। निष्पक्ष अर्थव्यवस्था र हिन्द प्रशान्त महासागरमा सम्पर्क सञ्जाल लगायतको सुनिश्चिततामा जोड दिएको टोकियोले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घोषणा गरेको इन्डो पेसिफिक ओसियन इनिसिएटिभलाई पनि स्वागत गर्दै दक्षिण एसियालाई आफ्नो रणनीतिमा सामेल गराउन चाहेको थियो। सन् 2023 को मार्चमा जापानी प्रधानमन्त्री फुमियो किसिदाले भारतको भ्रमण गर्दै गर्दा दक्षिण एसियाको स्थिरताका लागि योगदान गर्ने बताएका थिए। उनले गुणस्तरीय पूर्वाधार निर्माणसँग सम्बन्धित कैयौं उत्कृष्ट कम्पनी जापानमा रहेको भन्दै तिनलाई दक्षिण एसियामा काम गर्न प्रोत्साहन गर्ने धारणा राखेका थिए। कामिकावाको त्यो भ्रमणको 5 वर्ष अघि सन् 2019 मा तत्कालीन जापानी विदेश मन्त्री टारो कोनोले पनि दक्षिण एसिया र चीनको बीचमा रहेको नेपालको दिगो विकास यो क्षेत्रको शान्ति र स्थिरताका लागि महत्त्वपूर्ण रहेको बताएका थिए। नेपालको शान्ति र स्थिरताका लागि जापानले अरबौं रुपियाँ खर्चने गरेको छ। नेपालमा जापानको लगानी सन् 1969 देखि 2014 सम्म जापानले नेपालमा द्विपक्षीय एवं बहुपक्षीय वैदेशिक सहायता अन्तर्गत 79 अर्ब 2 करोड 60 लाख र प्रविधि सहायता रकम 67 अर्ब 37 करोड 70 लाख उपलब्ध गराएको थियो। त्यसबाहेक आदान सहायता रकम 1 खर्ब 97 अर्ब 91 करोड 98 लाख 98,500 रुपियाँ जापानले दिएको थियो। 2072 सालको भूकम्पबाट क्षति पुगेका संरचनाको पुनर्निर्माणका लागि पनि जापानले 26 अर्ब रुपियाँ नेपाललाई सहयोग दिएको थियो। त्यसबाहेक जापानले नेपालमा कुलेखानी जलविद्युत आयोजना, कालीगण्डकी जलविद्युत आयोजना र उदयपुर सिमेन्ट उद्योग जस्ता परियोजनाको निर्माणमा सहयोग गरेको थियो भने तनहुँ हाइड्रो पावर निर्माणका लागि 14 अर्ब जापानी ऐन सहुलियत ऋण दिएको थियो। त्यसबाहेक बीपी राजमार्गको निर्माणदेखि पछिल्लो समय राजधानी काठमाडौँको प्रवेश बिन्दु नागढुङ्गा नजिकै सुरुङ मार्ग निर्माण जस्ता परियोजनामा पनि जापानले सहयोग गरेको छ। सन् 2022 मा जाइका मार्फत 18 अर्ब 39 करोड रुपियाँ सहयोग जापानले दिएको आँकडा छ।